जान सक्ने अवस्था अहिले छैन। हो, हामी त हिँड्दै जान्छौँ भनेर डुङ्गा चढ्ने, पारी जाने, पारी पारी हिँड्दै जाने, त्यो पनि व्यवस्था रहेछ है।
आज औँसीको दिनमा देवघाटमा मान्छेको भिड
कुरा बुझ्नुभयो? डुङ्गाको पनि लाइन होला नि त भोलि 2 घन्टाको हो।
यस्तो छ।
के छ डुङ्गाको लाइन डुङ्गामा?
हामी पनि नुहाई धुवाई गरेर आइसक्यौँ।
ल, अर्को उपाय के भयो भने यहाँ रसिद लिने, डुङ्गा चढ्ने, पारी जाने र हिँड्दै हिँड्दै गयो भने उहीँ पुगिन्छ माता पिता सेवा आश्रम देबघाट दिव्यधाममा। तर हिँड्न सक्नु पर्यो, कम्तीमा 15-20 मिनट 25 मिनट हिँड्नुपर्छ पारी गएर। गणेशबाट सिधै गएपछि पुगिन्छ। अटो पनि पाइन्छ पारीबाट। राधे राधे, जय जय हो।
राधे राधे, जय होस्।
अब यसको आरती एउटा भजन साथीहरूले गाउनुहुन्छ, हामी वैदिक मन्त्रले आरती गर्छौँ र ईश्वर गुरुलाई बिदा गर्छौँ। विश्वकै कान्छी कथावाचक आउँदै हुनुहुन्छ हाम्रो बिचमा।
ए हाम्रो भाउजू खै
अबको केही समयमै विश्वकै कान्छी कथावाचक हाम्रो बिचमा आउँदै हुनुहुन्छ, हामी स्वागत गर्नेछौँ। र यहाँहरू सबैले जो जो भक्तहरू आज औँसीको दिन, आज औँसीकै दिन पितृको नाममा शिला अर्पण गर्छौँ भन्ने भक्तहरूले रसिद अनिवार्य लिने, रसिद लिएपछि सङ्कल्प भइहाल्यो, सम्भव भए पारी जाउला। जय जय होस्।
चल्दैन?
हरे देवघाट आइयो अब हामीलाई के चाहियो? देवघाट आइयो अब हामीलाई के चाहियो?
अर्जुन दाइ बजाउनु लाग्ला नि।
आइयो अब हामीलाई के चाहियो? देवघाट आइयो अब हामीलाई के चाहियो?
देवघाट आइयो अब हामीलाई के चाहियो? रोग ब्याध सबै सन्चो भइजा।
देवघाटको गण्डकीमा शालिग्रामको माछा हो, शालिग्रामको माछा। गण्डकीको जलमा पाप हुन्छ नाश हो, अब हामीलाई के चाहियो?
आउनु।
अब हामीलाई के चाहियो?
ल आउनु।
आउनुभएको छ। अरू कोही आवश्यक व्यक्तिहरू मात्र शिला अर्पण गर्न जान पाइन्छ। भिडभाड चाहिँ आजको बिहिबार छ। भिडभाडका बिचमा।